एम्बाप्पेको फ्रान्स कि हालाण्डको नर्वे? आज राति हुने यो रोमाञ्चक भिडन्तमा कसले मार्ला बाजी?
Extreme Energy Drink.
स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को समूह आई अन्तर्गत आज राति 12:45बाट अमेरिकाको बोस्टन स्टेडियममा दुई शक्तिशाली फुटबल राष्ट्र फ्रान्स र नर्वे आमने सामने हुँदैछन्। पोइन्ट्स टेबलको कुरा गर्ने हो भने दुवै टोलीले आफ्नो सुरुवाती दुई खेल जितेर 6-6 अङ्कसहित राउन्ड अफ 32मा आफ्नो स्थान पक्का गरिसकेका छन्। तर गोल अन्तरमा फ्रान्स अगाडि रहेकोले आजको खेलमा बराबरी मात्रै गरे पनि फ्रान्स समूह विजेता बन्नेछ भने समूह विजेता बनेर अघिल्लो चरणमा सहज प्रतिद्वन्द्वी पाउनलाई नर्वेलाई आज स्पष्ट जित्नै पर्ने दबाब छ। त्यसैले समूह विजेता बन्नको लागि आज राति हुने यो भिडन्त निकै रोमाञ्चक हुने निश्चित छ। त्यस्तै गरी यो खेलमा विश्वका दुई उत्कृष्ट स्ट्राइकरहरू किलियन एम्बाप्पे र एर्लिङ हालाण्ड बीचको गोल्डेन बुटको ठूलो प्रतिस्पर्धा पनि हुनेछ। दुवै खेलाडीले यस प्रतियोगितामा 4-4 गोल गरिसकेका छन्। फ्रान्सका मुख्य प्रशिक्षक दिदियर डेस्याम्प पारिवारिक कारणले टोली बाहिर रहेकाले आज सहायक प्रशिक्षक गाई स्टेफनले टोली सम्हाल्नेछन् भने डिफेन्डर विलियम सालिबा चोटका कारण खेल्ने छैनन्। अर्कोतर्फ नर्वेका डिफेन्डर जुलियन रायर्सन पनि चोटका कारण मैदान बाहिर हुनेछन्, जसको स्थानमा मार्कस पेडर्सनले नर्वेको डिफेन्स सम्हाल्नेछन् भने मार्टिन ओडेगार्ड र हालाण्डले आक्रमण सम्हाल्नेछन्। अब यो खेलको प्रिडिक्सनको कुरा गर्न पर्दा नर्वेले आक्रामक खेल खेल्दै गोल गरे पनि उनीहरूको कमजोर डिफेन्सको फाइदा उठाउँदै फ्रान्सले 3-1ले जित्ने सम्भावना बलियो छ। तपाईँहरूलाई के लाग्छ, आज राति हुने यो रोमाञ्चक भिडन्तमा कसले मार्ला बाजी, फ्रान्स कि नर्वे? आफ्नो स्कोरलाइन प्रेडिक्सन सहित तल कमेन्ट गर्नुहोस्।
Extreme Energy Drink.